अब यो क्वेसनमा हामीले के सोधेको छ भने डोमेन र रेन्ज निकाल्नु पर्ने छ। कति बेला? जति बेला यो फंक्सन चाहिँ रियल नम्बरदेखि रियल नम्बरमा गइरहेछ। डोमेन पनि रियल नम्बर हो, रेन्ज पनि रियल नम्बर हो। इन्फिनिटीहरू हुनु भएन, कम्प्लेक्स नम्बरहरू हुनु भएन, रियल नम्बर हुनु पर्यो। मतलब कि 1 2 3 4 हुनु पर्यो, कि -1 -2 -3 -4 हुनु पर्यो, कि फ्र्याक्सन हुन पायो र नेगेटिभ फ्र्याक्सन पनि हुन पायो, हैन? यति भनेको के हो? रियल नम्बर हो। अब हेर, यहाँनिर हामीले y is equal to root under x minus 2 छ। अब यहाँ x को भ्याल्यु 1 2 हाले पनि -1 2 हाले पनि फ्र्याक्सन हाले पनि नेगेटिभ फ्र्याक्सन हाले पनि केही फरक पर्छ? केही फरक पर्दैन। तर एउटा केस छ, यदि यो x minus 2 को भ्याल्यु 0 भन्दा सानो भयो भने त यो त कम्प्लेक्स नम्बर हुन्छ। रुट अन्डर -1 भनेको त कम्प्लेक्स नम्बर हो, यसको त भ्याल्यु हुँदैन, यो त रियल नम्बर होइन। रुट अन्डर -2 भनेको त कम्प्लेक्स नम्बर, यसको त भ्याल्यु हुँदैन, यो त हुनु दिनु भएन। त्यसको लागि के हुनु पर्यो? x minus 2 को भ्याल्यु 0 भन्दा बढी हुनु पर्यो। 0 भन्दा कम भयो भने कम्प्लेक्स नम्बर हुन्छ। त्यसलाई हामी के लेख्छौँ? The given function is defined when x minus 2 is greater than or equal to 0। 0 भयो भने पनि त्यो रियल नम्बरै हो। रुट 0 भनेको 0 हुन्छ, त्यो भनेको रियल नम्बरै हुन्छ। अब यो 0 भन्दा ठुलो हुनु पर्यो। यसको मतलब के हुन्छ? X is greater than or equal to 0, A sorry 2 भनेपछि x के हुनु पर्यो? 2 भन्दा ठुलो हुनु पर्यो। Therefore domain of f is greater than, domain of f is equal to 2 भन्दा ठुलो भनेपछि 2 देखि इन्फिनिटीसम्म। 2 मा हामीले क्लोज नोटेसन लगायो किनकि एक्ज्याक्टली 2 पनि हुनसक्छ, इन्फिनिटीमा त कहिले पुग्न सकिँदैन, त्यही भएर यसमा चाहिँ ओपन हुन्छ ब्राकेट। अब डोमेन त पत्ता लाग्यो। अब रेन्जमा यहाँनिर वाइमा भ्याल्यु कहिले पनि नेगेटिभ हुनसक्छ र? यहाँ हेर, यो त पोजिटिभ रुट हो होइन, यहाँभित्रको भ्याल्यु त नेगेटिभ हुनै पाएन, यहाँभित्रको भ्याल्यु पोजिटिभ हुनैपर्छ, नत्र त्यो कम्प्लेक्स नम्बर भइदिन्छ। अब यो पोजिटिभ रुट हो भने यो वाइको भ्याल्यु त जहिले पनि पोजिटिभै हुने भयो, जहिले पनि 0 भन्दा ठुलो नै हुने भयो होइन। यहाँ हेर ल, अब यसलाई एकैछिनको लागि हामी के गर्न सक्छौँ, यो फङ्सनलाई y is equal to root under x minus 2 लाई y square is equal to x minus 2 भयो होइन। यहाँ y को भ्यालु जे पनि हाल्न त मिल्छ, वाइमा भ्यालु हालेर इन्फिनिटी दिने चाहिँ केस छैन। तर हामीले के ध्यानमा दिनु पर्यो भने हाम्रो डोमेन त पत्ता लागिसकेछ नि, यो डोमेनभित्र पर्नको लागि के हुनुपर्छ? वाइको भ्यालु जहिले पनि 0 भन्दा ठुलो हुनुपर्छ। 0 भन्दा ठुलो नै हुन्छ के, यहाँभित्रको भ्यालु नेगेटिभ हुन पाएन, पोजिटिभ हुनु पर्यो, यहाँभित्रको भ्यालु पोजिटिभ हुनु पर्यो, यो पोजिटिभ रुट हो भनेपछि त्यसको भ्यालु पोजिटिभ नै हुन्छ। For all x is a member of 2 देखि इन्फिनिटीसम्म the value of y के हुन्छ? Is greater than or equal to 0। त्यही भएर रेन्ज भनेको के हुने भयो त? 0 देखि इन्फिनिटीसम्म हुने भयो। ल, हाम्रो एन्सर यही हो। ये।